ल सम्पूर्ण साथीहरूलाई नमस्कार। हामी यतिखेर चाहिँ साउथ कोरियामा छौँ र अरू साथीहरूले पनि भिडियो हेर्नुहुन्छ होला भन्ने विश्वास लिएको छु। साथीहरू, गर्मी बिदा छ यतिखेर कोरियामा र आज गर्मी बिदामा अब थोरै बोनस पाइयो। बोनस पाइएर अब घुम्न जाउँ भनेको आधा बाटोसम्म गइयो। गएर तपाईँको धेरै गर्मी भएर फेरि फर्कियो। नेपाली रेस्टुरेन्ट पनि बन्द रहेछ यतिखेर। हेर्नुहोस्, अब हामीले यतातिर सफा गऱ्यौँ गर्मी बिदामा। यतातिर यो बस्ने ठाउँ हाम्रो एकजना धरानको दाइ हुनुहुन्छ। अनि यतातिर हाम्रो बस्ने ठाउँ यस्तो छ, टक्क पारेर रुममा यसरी। यो कोरियाको बसाइ यस्तो छ, हेर्नु, यो कोरियाको रुमहरू हो। यसरी कामदारहरू यतातिर बस्ने गर्छन्। अनि यतातिर रुम खाली छ। यसो एकजना साथी हुनुहुन्थ्यो। अनि यतातिर चाहिँ म बस्ने रुम हो, यस्तो छ है साथीहरू। टिभी सिभी राखिदिएको छ। साथीहरू, आज चाहिँ सफा गरियो। सफा गरिसकेपछि अब यो कोरियामा कामदारहरूलाई रुम कुनै ठाउँमा त राम्रै सुविधा दिन्छ है साथीहरू। अब हेर्नुहोस्, यो टक्क पारेर यस्तो हुन्छ बस्ने ठाउँ कोरियातिर। यस्तो टिभी छ, एसी, गर्मी भयो भने एसी छ, कपडा राख्नलाई सबै व्यवस्था यस्तो बनाइदिएको छ। अनि कोरियातिर कस्तो छ भन्नुहुन्छ साथीहरूले, यस्तो छ है साथीहरू यहाँ बस्ने ठाउँ रुमहरू। अनि मैले यस्तै कोरियाको बारेमा जानकारी दिने भिडियोहरू बनाउने गर्दछु, हेर्नुहोला, अरू भिडियो पनि हेर्नुहोला तपाईँले गएर। र आज गर्मी बिदामा हाम्रो विशेष के पाकेको दाइ?
चाउमिन बनाउँदैछु, चिकन फ्राई हो त्यहाँ भएको छ यहाँ।
ल चाउमिन, आज चाउमिन बन्दैछ साथीहरू।
चिकन फ्राई गरिसकेको छ यहाँ।
ल यो चिकन फ्राई, यो चिकन थोरै काटेर
यहाँ अन्डा फ्राई हुँदैछ, अन्डा पनि हाल्ने हो माथिबाट काटेर
लाइट बलिरहेको छ त।
त्यो मोबाइलबाट।
ए
यहाँ अन्डा फ्राई हुँदैछ, त्यो पनि काटेर हाल्ने।
अन्डा फ्राई हुँदैछ टक्क पारेर। यो एसी अलि बिग्रेको जस्तो भयो। बाहिरतिर अब हेर्नु साथीहरू, बाहिरतिर यस्तो छ,
गर्मीले।
गर्मी छ साह्रै। माथि हेर्नुहोस् त, याङसान थ्याक्यो छ, त्यहाँ पढ्न आउँछन् नेपाली भाइ बहिनीहरू। अनि धान खेती यस्तो छ। यतिखेर हामी गर्मी बिदाको छुट्टी भएर अब सानो भिडियो बनाऊँ भनेर हो। तपाईँले चाहिँ अरू पनि भिडियो हेर्नुहोला साथीहरू। विशेष चाहिँ आज चाहिँ भिडियो भनेको चाहिँ कोरियामा चाहिँ कामदारको बस्ने स्थिति कस्तो हुन्छ भनेर चाहिँ देखाएको हो। यस्तै अरू ठाउँमा कोरियाभरि धेरै ठाउँमा हुन्छ। साथीहरू, तपाईँहरू गर्मी बिदामा कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, यसो कमेन्टमा भन्दै गर्नुहोला। र गर्मी बिदा राम्रोसित बिताउनुहोस्, पैसा धेरै कमाउनुहोस् र सुरक्षित साथ काम गर्नुहोस्, आफ्ना सपनाहरू पुरा गर्नुहोस्। कोरियामा भएका साथीहरूले र नेपालमा भएका साथीहरूले इक्जामको लागि राम्रोसित तयारी गर्नुहोस्, राम्रोसित अध्ययन गर्नुहोस् र अनि कोरिया आउनुहोस्, आफ्ना सपनाहरू पुरा गर्नुहोस्। कोरियामा मेहनत गऱ्यो भने पैसा छ साथीहरू। हामी पनि आएको 8-10 वर्ष हुन लाग्यो हो। अनि त्यही भएर तपाईँहरू पनि आउनुहोस्। हामी त धेरै भयो कोरियातिर बस्न लागेको। नेपालबाट साना भाइ बहिनीहरू जो आउन चाहनुहुन्छ आउनुहोस्, ठिक छ, सुरक्षित छ, पैसा पनि छ। अनि काम पनि अब आफूले खोज्ने हो, राम्रो पनि पाइन्छ, कोही कोही गाह्रा कामहरू पनि हुन्छन्। भन्न चाहन्छु, राम्रोसित मेहनत गर्नुहोस् र इक्जाम राम्रोसित दिनुहोस् है। हाम्रो भिडियोहरू हेरिराख्नुहोला, च्यानलसित जोडिनुहोला। यस्तै इन्फर्मेसन भिडियोहरू मैले बनाउने गर्दछु। अनि यो भ्लग अब यस्तै भयो, कसरी अब सिक्ने प्रयास हो, अब तपाईँहरूले पनि स्वीकार्नुहोला भन्न चाहन्छु। र हामीले आज चाहिँ गर्मी बिदाको दिन अब चाउमिन खाने भन्ने योजना छ। अब चाउमिन खाने हामी सुरुवातमा छौँ।